गुड मर्निङ, नमस्ते, छ्याजुलो। म सुनिल गुरुङ, आइरन पम्प स्वेट सप जिमको मेन्टर अनि अनर। र मैले तपाईँलाई भनेको थिएँ, म टाइचीको तपाईँहरूको लागि एभ्री विकेन्ड एउटा मुभ्स लिएर आउनेवाला छु र आज त्यो मुभ्सको मेरो फर्स्ट दिन हो। र म टाइचीको मुभ्स देखाउनुभन्दा अगाडि तपाईँहरूलाई एक दुईवटा कुरा बताउन गइरहेको छु, कृपया ध्यानमा राखिदिनुहोस् होला। सबैभन्दा पहिला त टाइची गर्नुभन्दा अगाडि तपाईँले आफ्नो बडीलाई स्ट्रेचिङ गर्नुहोस्। सपोज तपाईँलाई स्ट्रेचिङको भिडियो चाहियो भने मेरो युट्युब च्यानलमा छ, फ्री स्ट्रेचिङ भन्ने है। र लुगा तपाईँले टाइची गर्दा लुज लुगा लगाउनुहोस्, भए जति सक्दो फ्ल्याट जुत्ता लगाएर गर्नुहोस्, खाली खुट्टा गर्नु भने अझै राम्रो हो। र म टाइची गर्दा तपाईँले एकदमै स्लो मुभमेन्ट गर्नुपर्ने हुन्छ र साथै तपाईँको जुन चाहिँ ब्रिदिङ प्याटर्न छ, सिक्स सिक्स टाइमको काउन्ट गर्नुहोस् होला। जस्तै 6 time up inhale, 6 time exhale गर्नुहोस्। त्यसो गर्दा तपाईँले राम्रो टाइचीको बेनिफिट पाउँछ। सक्नुभए 6देखि बढाउँदै लानुहोस् आस्ते, बिस्तारै बिस्तारै, एकैचोटि नबढाउनुहोस्, मिनिमम 6 राख्नुहोस्, म्याक्सिमम् 10 दिन उकालो जानु सक्नुहुन्छ तपाईँले। र जुन चाहिँ आजको फर्स्ट मुभ छ, मेरो टाइचीको फर्स्ट मुभ यो तपाईँहरूको लागि। र तपाईँलाई याद छ है, हामी यही माटोमा जन्मेको, यही माटोमा मर्नुपर्छ। त्यसै कारण टाइचीको फर्स्ट मुभ चाहिँ हामी एनर्जी स्टोर गरौँ हाम्रो धरती माताबाट है, अर्थबाट। र यो फर्स्ट मुभ तपाईँहरूको लागि एनर्जी फ्रम the earth. र मैले हेर्नु देखाउनु गइरहेको छु, तपाईँले कृपया गरेर हेरिदिनुहोस् होला। खुट्टा क्लोज राख्नुहोस् र जुन चाहिँ तपाईँको टेल बोन छ, यो टेल बोन है, यसलाई ड्रप गरिदिनुहोस् होला यसरी। म साइड वाइज देखाएको, अब हेर्नुहोस् यहाँ म तपाईँको के गर्दैछु, रिल्याक्स भयो, टेल बोन ड्रप गऱ्यो, वान स्टेप साइड वाइज जानुहोस्। बेसी खुट्टा नखोल्नुहोस् होला, किनभने टाइचीमा तपाईँ खुट्टा बेसी खोलिँदैन र टो र तपाईँको जुन चाहिँ हिल छ सेम लाइनमा हुनु पऱ्यो। र मैले अघि भने जस्तै अब हामी धरतीबाट, अर्थबाट हामी एनर्जी लिने काम गरौँ र 6 time up inhale, 6 time exhale. ल म अब सुरु गर्दैछु मेरो फर्स्ट आज टाइचीको मुभ्स। रिल्याक्स गरौँ। अब र जुन चाहिँ मैले गरेँ यो तपाईँको टाइचीको फर्स्ट मुभ्स है, हामी एनर्जी रिस्टोर गर्नेमा है, एनर्जी लिनेमा। र यो त मैले एकदम सिम्पलमा गरेँ। अब तपाईँलाई यसमै म तपाईँको लेभल 2 देखाउँछु है, जुन तपाईँले यो गर्दाखेरि तपाईँको बडी पनि मुभ हुन्छ। सेम गयो, डाउन लियो। अब तपाईँले के आफूलाई आफूलाई उठाउनु पर्ने हुन्छ यसरी, त्यहाँदेखि डाउन। र मैले जुन चाहिँ यो साइकल छ 5 5 टाइम्स गरेँ, तपाईँहरूले यसलाई बढाउँदै लान सक्नुहुन्छ। र मैले भने ब्रिदिङमा तपाईँले मैले 6 टाइम्स अप लगेँ, 6 टाइम्स डाउन काउन्ट गर्नुहोस्। तपाईँले यसलाई बिस्तारै बिस्तारै बढाउन सक्नुहुन्छ। र यो थियो तपाईँको फर्स्ट मुभ आज टाइचीको है, हामी अर्थबाट एनर्जी लिने। र यो तपाईँले प्र्याक्टिस गर्नुहोस् होला, जति स्लो गर्नुहुन्छ त्यति इफेक्टिभ हो, मैले अघि भने। र ब्रिदिङ प्याटर्न याद गर्नुहोस् होला र गरिसकेर पोस्ट वर्कआउट स्ट्रेचिङ गर्नुहोस् होला, किनभने तपाईँलाई यसले तपाईँको जुन चाहिँ ब्लड प्रेसरहरू नर्मल गर्छ। र यति भन्दै मेरो नेक्स्ट भिडियो अर्को हप्ता आउनेवाला छ, त्यति भेटौँला। र दिन लिउँ, सङ्कल्प लिउँ कि सिक्किमलाई हाम्रो क्लिन, ग्रिन र हेल्दी बनाउनेमा। धन्यवाद।